नेपालको 753 वटा स्थानीय तहहरूमध्ये एउटा स्थानीय तह हो मेलम्ची नगरपालिका। बागमती प्रदेश अन्तर्गतको सिन्धुपाल्चोक जिल्लामा अवस्थित यो मेलम्ची नगरपालिका राजधानी काठमाडौँबाट उत्तर पूर्वमा रहेको सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहहरूमध्येको एउटा स्थानीय तह मेलम्ची नगरपालिका नेपालको राजधानी काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकासँग जोडिएको नगरपालिका हो। कुल 158.17 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो मेलम्ची नगरपालिकामा 2068को जनगणना अनुसार महिलाको जनसङ्ख्या 21,729 र पुरुषको जनसङ्ख्या 23,614 गरी जम्मा 45,343 जनसङ्ख्या रहेको तथ्याङ्कले बताउँदछ। स्वच्छ पिउन योग्य पानीको रूपमा परिचित मेलम्ची खोलाको नामबाट यो ठाउँको नाम मेलम्ची रहन गएको हो। साबिकका सातवटा गाउँ विकास समितिहरू क्रमशः मेलम्ची, ज्यामिरे, शिखरपुर, तालामाराङ, सिन्धुकोट, बाँसबारी र फटकशिला समाहित भएर विक्रम सम्वत 2071 सालमा मेलम्ची नगरपालिकाको स्थापना भएको हो। सङ्घीय राज्यको पुनर्संरचना पश्चात विक्रम सम्वत 2073 सालमा पुनः भोटेचौर, हैबुङ, थकनी र दुबाचौर गरी चारवटा साबिकका गाउँ विकास समितिहरू समायोजन गरेर नगरपालिका क्षेत्रभित्र हाल 13वटा ओडा कायम गरी मेलम्ची नगरपालिकाको स्थापना गरिएको हो। मेलम्ची क्षेत्रको प्रचार प्रसारको काम 2071 साल पूर्व खासै थिएन। बहुप्रतिष्ठित मेलम्ची खानेपानी आयोजना सञ्चालित भएको 10 वर्ष बितिसक्दा पनि यो ठाउँले खासै प्रगति गर्न नसकेको अवस्थामा जब लामो राजनीतिक शून्यतापछि स्थानीय तहको निर्वाचन सम्पन्न भएर जनताद्वारा चुनिएका नयाँ जनप्रतिनिधिहरूको आगमन भयो, तब यो मेलम्ची क्षेत्रकै उन्नति प्रगतिको बागडोरले गति लिन पुग्यो। मेलम्ची नगरपालिकाको पूर्वमा सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका, पश्चिममा काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका र नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका पर्दछन् भने उत्तरमा सिन्धुपाल्चोक जिल्लाकै हेलम्बु र पाँचपोखरी थाङपाल गाउँपालिकासँग सीमा जोडिएको छ भने दक्षिणमा काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिकासँग सीमा जोडिएको छ। नेपालका दुई ठूला नदीहरूमध्ये मेलम्ची र इन्द्रावती नदी यस नगरपालिकाको प्रमुख नदीहरू हुन्। मेलम्ची नगरपालिका क्षेत्र भौगोलिक विविधताको कारणले नगरपालिका क्षेत्रभित्रै पनि फरक फरक हावापानी रहेको छ। गुफा डाँडा, धौले, भोटेचौर चिया बगान, सुलीकोट घ्याङ जस्ता प्रकृतिका अनुपम उपहारका रूपमा रहेको यो मेलम्ची नगरपालिका धार्मिक, सांस्कृतिक, भौतिक र पर्यटकीय प्रगतिको सम्भावना बोकेको नगरपालिका हो। मेलम्ची नगरपालिका अत्यन्त विशेषतायुक्त नगरपालिका भित्र पर्दछ। नेपालको राजधानी काठमाडौँसँगै जोडिएको यस नगरपालिकाभित्रका कृषकहरूले आफूले उत्पादन गरेका कृषि उपजहरू बिक्री वितरणका लागि सजिलै बजार पाइरहेका छन्। यस क्षेत्रबाट प्रशस्त मात्रामा गाई तथा भैँसीको दुध बिक्री गरी यस क्षेत्रका बासिन्दाले करोडौं आम्दानी गरिरहेका छन्। यस नगरपालिकाबाट नेपालको राजधानी काठमाडौँ नजिकै भएको कारण यहाँका युवाहरूले आफ्नो क्षमता र दक्षता अनुसारको रोजगारी सजिलै प्राप्त गर्नु, मेलम्चीदेखि काठमाडौँसम्मको सहज यातायातको सुविधा हुनु, नगरपालिका आफैले उच्च शिक्षादेखि प्राविधिक शिक्षाको लागि बिस्तारै पूर्वाधारहरूको निर्माण गर्नु र प्राविधिक शिक्षा प्राप्तिका लागि सहज वातावरणको निर्माण गरिदिनुले पनि नगरपालिका र नगरवासीको भविष्य सुनौलो हुने कुरामा दुई मत छैन। यिनै आधारहरूलाई मध्यनजर गर्दै यस मेलम्ची नगरपालिकाका नगर प्रमुख श्री डम्बरबहादुर अर्यालको समूहले नगरवासीको रोजाई बमोजिम मेलम्ची नगरपालिकालाई एक विकसित र आर्थिक, सामाजिक, सांस्कृतिक र भौतिक रूपमा सम्पन्न नगरपालिकाको रूपमा रूपान्तरण गर्ने उद्देश्य सहितका योजनाहरूको तर्जुमा गरेको कुरा मेलम्ची नगरपालिकाका नगर प्रमुख श्री डम्बरबहादुर अर्याल यसरी प्रष्ट पार्नुहुन्छ।
मेलम्ची नगरपालिकामा हामीले झन्डै 85% घरहरू भूकम्पपछि एका पुनर्निर्माण गर्नुपर्ने घरहरू 85% घरहरू यति बेला निर्माण भइसके। हामीले यो कामलाई पहिलो रूपमा दिएर नै जनताको धेरै घरहरू भत्किएका थिए, धेरै मानिसहरूको क्षति भएको थियो र त्यसैले यो काम हामीले सम्पन्न गरिसकेका छौँ। र त्यो सँगसँगै कृषिमा हाम्रा विभिन्न क्षेत्रमा प्रत्येक वडामा विभिन्न किसिमका पकेटका योजना हुने गरी हामी त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। कतै बाख्राको पकेट, कहीँ भैँसीको पकेट, कहीँ तरकारीको पकेट, कहीँ हामीले किवीको पकेट, यसरी विभिन्न कृषि क्षेत्रमा पनि पकेट क्षेत्र निर्धारण गरेर हाम्रो बजेटलाई त्यही ढङ्गले आकर्षित गर्ने र जनताको जीवनमा, आर्थिक जीवनमा नै परिवर्तन ल्याउनको निम्ति त्यो कामहरू हामीले गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले कृषि क्षेत्रको कुरामा थप कुरा गर्दाखेरि हामीले ब्याएका गाई भैँसीहरूलाई भनौँ न पोषणको रूपमा हामीले भैँसीलाई 1000 रुपियाँ, त्यसपछि गाईलाई 700 रुपियाँ दाना खुवाउनको निम्ति भैँसी ब्याएपछि हामीले त्यो कुरा गरेका छौँ। र त्यो सँगसँगै हामीले नगरपालिकाभरि बिमाको कार्यक्रम अगाडि बढाएका छौँ। खास गरी यति बेला हामीले पशु बिमालाई जोड दिएका छौँ र भैँसीको बिमा, गाईको बिमा हामी 100% पुर्याउने गरी हामी त्यो बिमामा गइरहेका छौँ। त यसैले अहिले कृषि क्षेत्रको कुरा गर्दाखेरि अलिकति अहिलेको प्रभावकारी कुरा गर्ने हो भने कृषि क्षेत्रमा यो भैँसी पालन अलि ज्यादा प्रभावकारी भएको छ कि मेलम्ची नगरपालिकामा भैँसी पालनको कुरा गर्दाखेरि हामी निर्वाचित भएर आउँदाखेरि मेलम्ची नगरपालिकाबाट 15 करोडको दुध बाहिर जान्थ्यो र हामी यो चाहिँ 3 वर्षपछि हामीले त्यसको तथ्याङ्क लिँदाखेरि यो चाहिँ बढेर 36 करोडमा पुगेको छ। त्यसैले अब यो वर्ष हामीले जति कामहरूलाई अगाडि बढाउँछौँ त्यो चाहिँ हामीले के लक्ष्य राखेका छौँ भन्दाखेरि यसलाई अबको एक वर्षमा हामी त्यसलाई 50 करोड पुर्याउने लक्ष्यका साथ हामी बढिरहेका छौँ। सँगसँगै हामीले भैँसी किन्नको निम्ति अनुदान, त्यसपछि अब विभिन्न किसिमका भनौँ न तरकारी खेतीको निम्ति अनुदान, बाख्रा पालनको निम्ति अनुदान, गाई पालनका निम्ति अनुदान, यी विभिन्न ढङ्गले यो कुरा कुखुरा पालनमा पनि हामीले गरिरहेका छौँ। यसैले हामीले चाहिँ अब यस ढङ्गले कृषि क्षेत्रको कामलाई पनि अगाडि बढाएका छौँ।
मेलम्ची नगरपालिकाको बृहत विकासका लागि नगर प्रमुख र अन्य जनप्रतिनिधिहरू अत्यन्त क्रियाशील भई लागेको कुरा यहाँको विकासको गतिले प्रष्ट पारेको देख्न सकिन्छ। यसै प्रसङ्गमा मेलम्ची नगरपालिकाको विकासका साथै समग्र सिन्धुपाल्चोक जिल्लाकै विकासमा यहाँका युवाहरूलाई अग्रस्थान दिनका लागि र युवाहरूलाई आत्मनिर्भर बनाई स्वरोजगारमा टेवा दिन यहाँको कृषि क्षेत्रमा विकासमा वृद्धि गर्दै युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने सम्मको कार्यक्रम तर्जुमा गर्ने कुरा माननीय सांसद श्री शेरबहादुर तामाङज्यू बताउनुहुन्छ।
अहिलेकै परिवेशमा कोही पनि मान्छे बरु अरबको ताप 44 डिग्रीमा 50 डिग्रीमा गएर पसिना बगाउन तयार हुने, तर गाउँमा बसेर म पशुपालन गर्छु, म अलिकति चाहिँ अन्न उत्पादन गर्छु, फलफुल उत्पादन गर्छु, तरकारी उत्पादन गर्छु, बजारमा बेच्छु, दुई पैसा कमाउँछु भनेर मान्छे लागिरहेको छैन। मान्छे चाहिँ बरु एकहोरो काम गर्न विदेशतिर चाहिँ हरियो पासपोर्ट चाहिँ गर्दै विदेश जाने खालको परिस्थिति बनेको छ। यो परिस्थितिलाई रोकेनौँ भने हामीले कृषिलाई जतिसुकै फोकस गरे पनि हाम्रो कृषि फर्स्ट आउन सक्दैन। त्यसैले यो कुरालाई रोक्नको लागि हामीले त्यसैले त कृषिसँग जोडिने कुरा चाहिँ एउटा कुनै न कुनै क्यास क्रप भन्नाले पैसा आउने कुनै न कुनै व्यवसाय, कुनै कुनै उत्पादन हामीले चाहिँ जोड्नुपर्छ कृषिसँग। त्यसैले हामीले त्यही भएर पनि मैले आफैले पनि प्रस्ताव गरिरहेको छु, एउटा चाहिँ गाँजा जस्तो एउटा चाहिँ बहुपयोगी चाहिँ वनस्पतिलाई हामीले चाहिँ कृषिसँग जोडेर चाहिँ एउटा चाहिँ खेती गर्ने कुरालाई ओपन गर्न सक्यौँ भने अब किसानहरू चाहिँ अब गाउँमा बस्छन्। र जस्तो हामीले के पनि भनिरहेका छौँ भने एउटा निश्चित उसको चाहिँ कुनै जमिनको चाहिँ सर्टेन प्रतिशत अथवा एक दुई रोपनी जमिनमा चाहिँ हामीले गाँजा लगाउने अनुमति दियौँ भने अब उसको बाँकी रहेको जमिन चाहिँ उसले अरू खेती गर्छ।
र गाँजा चाहिँ 1-2 रोपनी जमिनमै लगाएको गाँजाले पनि अहिले अन्तर्राष्ट्रिय बजार सबै हेर्दाखेरि र त्यसको बहुउपयोगलाई चाहिँ उपयोग गर्दाखेरि नेपालभित्रै त्यसको प्रशोधन गरेर पनि तपाईँको चाहिँ धेरै कुराहरू उत्पादन हुनसक्छ। र त्यसो हुँदा पनि तपाईँको चाहिँ 1-2 रोपनीमा लगाएको गाँजाले पनि उसले चाहिँ एउटा क्यास चाहिँ उसले आर्जन गर्न सक्छ, 25-30 लाख रुपियाँ उसले चाहिँ वार्षिक कमाउन सक्छ भनेपछि अनि ऊ चाहिँ गाउँमा बस्छ। अब उसले बाँकी रहेको जमिनमा अब तरकारी उत्पादन गर्छ, बाँकी रहेको जमिनमा अब धान रोप्न थाल्छ, मकै छर्न थाल्छ र अनि त्यस पछाडि उसलाई आफूलाई चाहिने चाहिँ दुध उत्पादनको लागि उसले भैँसी पाल्न थाल्छ, गाई पाल्न थाल्छ, अनि त्यस पछाडि सँगसँगै उसले बाख्रा पाल्न थाल्छ। र यस्तो खालको चाहिँ विधिलाई अब तपाईँको अघि हामीले भनिहाल्यौँ कि सहकारीसँग जोडेर चाहिँ यसो गर्न थाल्यौँ भने म त देख्छु 2-3 वर्षभित्रै यो मुलुकले आयात गरिरहेको खाद्यान्न, खरबौँको खाद्यान्न हामी व्यवस्थापन गर्न सक्छौँ र यो मुलुकमा चाहिँ कृषिमा अनि त्यसपछि हामी एक खालको क्रान्ति ल्याउन सक्छौँ। तर कृषिमा तपाईँको चाहिँ कुनै न कुनै क्यास क्रप, राम्रो पैसा आउने कुनै न कुनै क्यास क्रपलाई तपाईँले जोड्नु भएन भने हाम्रा युवाहरू गाउँमा बसेर भैँसी पालेर बस्नेवाला छैनन्। उनीहरू बरु 50 डिग्रीको तातो चाहिँ उसमा अरबमा खाडीमा गएर काम गर्न लालायित छन् र उनीहरूलाई त्यो लाखौँ नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई फर्काउने हो भने हामीले यसरी चाहिँ कुनै न कुनै क्यास क्रपलाई हामीले चाहिँ जोड्नुपर्छ। अहिलेकै परिवेशमा चाहिँ हामीले कृषिमा बजेट पनि नछुट्याएको होइन, राज्यले बजेट छुट्याएको छ, स्थानीय पालिकाहरूले बजेट छुट्याएको छ। त्यो छुट्याएको बजेट मैले भने नि पहिलो कुरा त बजेटै कमी छुट्टिन्छ, 2-3% 5% भन्दा बढी चाहिँ बजेट चाहिँ कृषिमा छुट्टिँदैन। अनि त्यो छुट्टिएको बजेट पनि कृषिमा चाहिँ खर्च गर्नको लागि किसानहरू चाहिँ आइपुग्दैन, त्यो बजेट समेत पनि सही सदुपयोग हुँदैन, छुट्टिएको बजेट पनि पछि फेरि रकमान्तर गरेर अर्कोतिर खर्च गर्ने स्थिति बनिदिन्छ। त्यसैले तपाईँको चाहिँ यो स्थितिलाई अन्त्य गर्ने हो भने चाहिँ क्यास क्रप, पैसा आउने कुनै न कुनै तपाईँको चाहिँ उत्पादनलाई हामीले जोड्यौँ भने मात्रै पशुपालनको कामहरू अगाडि बढ्छ, अरू उत्पादनको कामहरू अगाडि बढ्छ, अरू अन्न उत्पादन, फलफुल उत्पादन, तरकारी उत्पादनदेखि लिएर अरू धेरै चिजहरूमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र यसलाई अनि सहकारीसँग चाहिँ विविधीकरण गरेर सहकारीसँग जोड्न सक्यौँ भने अनि त्यसपछि चाहिँ ग्रामीण भेगको हाम्रो चाहिँ किसानहरू अनि त्यसपछि मात्रै धनी हुन्छन् र गाउँमै बसेर धनी हुन्छु भन्ने चाहिँ जब त मान्छेलाई एउटा विश्वास पलाउँदैन तब त मान्छे गाउँमा बस्नेवाला छैन।
त्यसो त मेलम्ची नगरपालिकाका प्रत्येक वडामा बाटो पुगेको छ। नगरवासीहरू सबै केही न केही काममा व्यस्त देखिन्छन्, जसले गर्दा नगरको सामाजिक जीवन पनि सन्तोषजनक रहेको छ। मेलम्चीका स्थानीय महिलाहरूको हक, हित, सिप, जाँगर, उन्नति र प्रगतिका लागि जनप्रतिनिधिहरूले विभिन्न योजनाहरू ल्याई कार्यान्वयनमा समेत आइसकेको कुरा यसै मेलम्ची नगरपालिकाको उपप्रमुख श्री भगवती नेपालज्यू बताउनुहुन्छ।
विशेष गरी महिला, बालबालिका र अपाङ्गता क्षेत्रमा काम गर्न पनि यो कोभिडले चाहिँ असर पारेको छ। र हामीले चाहिँ विशेष त हामीले गत आर्थिक वर्षमा अब प्रभावकारिताको कुरा चाहिँ अब हामीले हेर्न बाँकी छ। हामीले अलिकति फरक ढङ्गले जाउँ, महिलाहरूलाई चाहिँ खालि सिलाइ बुनाइ हैन यस्तो भन्दा फरक ढङ्गले जाउँ भनेर महिलाहरूलाई कृषिमा पनि प्रेरित गर्नुपर्छ भनेर हामीले आइपिएम पाठशाला पनि महिला केन्द्रित पनि गऱ्यौँ अघिल्लो साल हैन, अघिल्लो आर्थिक वर्षमा। त्यसपछि ड्राइभिङ तालिम दियौँ। हामीले तालिम दिएको मध्ये दुई चारजनाले चाहिँ हामी लाइसेन्स लिने तयारीमा पुग्यौँ भन्नुभएको थियो अलिकति अगाडि कुरा गर्दाखेरि हैन। त्यो पनि हामीले एउटा महिलाहरूलाई चाहिँ नयाँ क्षेत्रमा। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो सिन्धुपाल्चोकमा हेऱ्यो भने कम्प्युटर नजान्ने मान्छे चाहिँ कोही पनि छैन होला, भन्न खोजेको मोबाइल नभएको, मोबाइल नचलाउने मान्छे कोही पनि छैन भन्ने, कम्प्युटर जान्ने मान्छे पनि छ। तर बजारमा चाहिँ भोलि चाहिँदाखेरि चाहिँ कम्प्युटरमा काम गर्नुपर्ने मान्छेहरू पाउने कुरा चाहिँ गाह्रो रहेछ, किनभने प्रतिस्पर्धामा गएर आउनलाई चाहिँ। अनि हामीले कम्प्युटरको तालिम पनि सिटिभिटीको पहिलो एक लेभलको चाहिँ पास गराउने गरी हामीले थालेका थियौँ। यद्यपि हामीले 14 जनामा चाहिँ 14 जना पास हुन सक्नु भएन, त्यो हाम्रो कमजोरी भएन। हामीले अलिकति फरक ढङ्गले यसरी पनि लागेका छौँ। र अर्को भनेको चेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ र महिलाहरूको चाहिँ अब समूह बनाउने र उहाँहरूलाई प्रशिक्षित गर्ने कामहरू पनि सँगसँगै गरेका छौँ। र अर्को भनेको चाहिँ हामीले अलिकति किशोरीहरूलाई यो यौनिकता र भनौँ न विशेष गरी चाहिँ यौनिकतासँग सम्बन्धित भएर अलिकति हाम्रोमा के देखियो भने यो अलिक उमेर नपुग्दै प्रेम गर्ने र र प्रेम विवाह हुने र प्रेम विवाह भइसकेपछि चाँडो छोडपत्र गर्ने खालको कुराहरू पनि हाम्रो न्यायिक समितिमा पनि यो आयो। त्यो आइसकेपछि हामीले अलिकति त्यता पनि केन्द्रित गरेर अभिभावक शिक्षा, अभिभावक र त्यो किशोर किशोरीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ। अहिले बलात्कारको घटनाहरू चाहिँ अब अहिले बढेको त होइन होला, तर उजागर भएको होला होइन। अधिकांश चाहिँ बलात्कार भएको महिलाहरू, बालिकाहरू चाहिँ यहाँ प्रहरीमा आउने भएको कारणले हाम्रै अब अलिकति मैले आफैले पनि पहल गरेर यहाँ एउटा संस्था छ महिला आत्मनिर्भरता केन्द्र भन्ने, त्यो संस्थाले एउटा संरक्षण गृह सुचारू गर्नुपर्छ, चलाउनुपर्छ। कोभिडको बेलामा पहिला बाहिर पठाउने गरेको थियो, अरू संस्थाहरूसँग कोअर्डिनेसन गरेर अन्त पठाउने गरेको थियो। अहिले सम्भावना नै भएन, किनभने PCR को रिपोर्ट माग्ने के गर्ने, किनभने प्रहरीमा आएको छ अहिलेको अहिले संरक्षण दिनु परेको छ, कहाँ PCR report गर्न थाली। त्यो भएको कारणले हामीले त्यो पनि सुरुवात गरेका छौँ। अहिले चाहिँ संस्थाले गरेको छ, यद्यपि हामीले सहयोग गरिरहेका छौँ। त्यस्तो खालको घटनाहरू पनि अलिकति बढी आइरहेको छ अहिले यो कोभिडको कारण आम महिला दिदीबहिनीहरूलाई, किनभने उहाँहरूले मेरो पहुँच छैन, मैले अरू मान्छे लिएर जानुपर्छ भन्नु परेन, सिधै उहाँहरू आउन सक्नुहुन्छ होइन। हामीले अझ एकल महिलाहरूको पनि समूह बनाएको छौँ होइन, त्यो समूह मार्फत पनि आउन सक्नुहुन्छ, आफ्नो समूह मार्फत आउन सक्नुहुन्छ। र अब नगरपालिकाले चाहिँ ठ्याक्कै यो योजनामा भन्दा पनि उहाँहरूले योजना लिएर आउनुभयो भने हामीले केही त्यस्तो फन्डहरू पनि राखेका छौँ, पैसाहरू पनि राखेका छौँ, बजेट विनियोजन गरेर राखेका छौँ। उहाँहरू उद्यम गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि त्यो व्यवसायमा नगरपालिकाले सघाउँछ र उहाँहरूलाई चाहिँ त्यो व्यवसायमा तालिम दिने काम पनि गर्छ। सँगसँगै उहाँहरूलाई चाहिँ थोरै चाहिँ बिउ पुँजीको रूपमा दिने काम पनि गर्छ र ब्याङ्कसँग चाहिँ जोडाएर ब्याङ्क मार्फत लोन लिएर उहाँहरूले चाहिँ महिलाहरूलाई, अहिले त महिलाहरूलाई सस्तो ब्याजको, महिला उद्यमीलाई सस्तो ब्याजको ऋण दिने पनि ब्याङ्कहरूले गर्छन् होइन। त्यो छ, त्योसँग हामी जोडाउँछौँ। त्यसको लागि सबैलाई म आह्वान गर्न चाहन्छु कि नगरपालिकामा सम्पर्क गर्न आउनुहोस्, न कि पहुँच छैन भनेर बस्नु परेन। तपाईँहरू सबै जो पनि आउन सक्नुहुन्छ, सिधै आउन सक्नुहुन्छ, मलाई भेट्न सक्नुहुन्छ होइन, हाम्रो नगर प्रमुखलाई भेट्न सक्नुहुन्छ, त्यसरी आउनुहोस् भन्ने कुराहरू चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
मेलम्ची नगरपालिकाको सामाजिक, भौतिक वा अन्य विकासमा काम गर्नका लागि स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनताबाट समेत राम्रो सहयोग र सद्भाव मिलेको कारणले नै यहाँको विकासले फड्को मारेको हो। मेलम्ची नगर समृद्धिको आधार, कृषि, पर्यटन, उद्योग र जलाधार भन्ने मूल नाराका साथ मेलम्ची नगरपालिकाले आफ्नो नीति तय गरेको छ। यसै नीतिमा आधारित रहेर नगरपालिकाले नगरभित्रका सडक सञ्जाल विस्तार गर्दै गइरहेको छ। नगरपालिकाबाट वडा कार्यालय जोड्ने सडक, नगर चक्रपथ लगायतका सडक योजनाहरू धमाधम निर्माणाधीन अवस्थामा रहेका छन् भने वडा तथा नगरका प्रशासनिक भवनहरू समेत निर्माण भएका छन्। त्यसैगरी कृषि उत्पादन, पशुपालन, दुध व्यवसाय र मासुमा मेलम्ची नगरपालिका आत्मनिर्भरताको बाटोमा लम्किसकेको कुरा यसै मेलम्ची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कुमार प्रसाद कोइराला बताउनुहुन्छ।
प्रमुखत अहिले हामी पूर्वाधार विकासको प्रारम्भिक चरणमै रहेको हुनाले नगरका अधिकांश योजनाहरू सडक योजनाहरू नै छन्। जनताको बढी माग सडक नै छ। राज्य पुनर्संरचनाको क्रममा मेलम्ची नगरपालिका गठन हुँदाखेरि साबिका 11वटा गाविसहरूलाई समायोजन गरेर बनाइएको हो। त्यसो हुनाले हाम्रो भूगोल ठुलो छ, 160 वर्ग किलोमिटर को क्षेत्रफलमा फैलिएको नगरपालिकाका 13वटा वडालाई नगरको केन्द्रसम्म जोड्ने बाटोलाई बाह्रै मास सहज रूपले चल्ने, गाडी चल्न सक्ने अल वेदर रोडको रूपमा विकास गर्ने हाम्रो पहिलो प्राथमिकता छ। त्यसै गरी अरू प्रमुख सडकहरू सँगसँगै कृषिसँग सम्बन्धित व्यावसायिक कृषिलाई प्रमोट गर्ने विषयमा हाम्रो लगानी छ। कृषि विकास कोष मार्फत हामीले लगानी गरेका छौँ। केन्द्र सरकारका सशर्त कार्यक्रमहरू पनि प्रशस्तै छन्। सँगसँगै हामी दुधमा र मासुमा आत्मनिर्भर भएर निकासीको अवस्थामा छौँ। दुधको हाम्रो ठुलो आम्दानीको स्रोत छ, लगभग 40 करोडभन्दा बढीको दुध वार्षिक निकासी भइरहेको प्रारम्भिक तथ्याङ्क हामीसँग छ। सँगसँगै हामीले विकासको कुरा गर्दाखेरि संस्थागत विकासलाई पनि जोड्नुपर्ने हुन्छ। संस्थागत विकासको प्रमुख आधार आफ्नो भवन पनि एउटा हो। यस हिसाबले हामी भर्खरै नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन गरेर नवनिर्मित भवनबाट आफ्ना कार्यहरू सुचारू गर्न सुरु गरेका छौँ र यस भवनमा नगरपालिकाका लगभग सबै शाखाहरू, कृषि र पशु विकास र आयुर्वेद शाखा बाहेक अन्य शाखाहरू सबै यसै भवनबाट सञ्चालन हुनेछन्। यसले गर्दाखेरि एकद्वार सेवा प्रवाहले सेवाग्राहीहरूलाई सेवा लिन सजिलो हुनेछ भन्ने हाम्रो विश्वास छ र यसले हाम्रो सेवा प्रवाह प्रभावकारी हुनेछ भन्ने विश्वास छ। यस वर्षको सुरुमै हामीले आन्तरिक राजस्व हाम्रो ढुङ्गागिटी बालुवाको ठेक्का सुरुमै लगायौँ। यो हाम्रो आन्तरिक आम्दानीको ठुलो स्रोत हो। आम्दानी बिना खर्च विकास गर्न सकिँदैन। अरू नगरपालिकाको केही ठुला योजनाहरू, सपनाका योजनाहरू पनि सुरु गरेको छ हामीले पूर्वाधार विकासमा। जस्तो हामीले यसै वर्ष बस पार्क निर्माण सुरु गरेर अधिकांश कामहरू भएको छ र केही कामहरू सकेपछि हामीले त्यहाँबाट बस सञ्चालन गर्न सक्ने अवस्थामा पुग्दैछौँ। मेलम्ची सिटी पार्क भन्ने एउटा ठुलो डिपिआरमा ठुलो लगानी हुने गरी सुरु गरिएको योजनाको दोस्रो चरणको ठेक्काको काम अहिले भर्खर काम भइराखेको छ। यो काम भइसकेपछि मेलम्ची सिटी पार्क एउटा गन्तव्यको रूपमा विकास हुने अवस्था छ। यो इन्द्रावती नदीको बालुवालाई हार्भेस्टिङ गरेर व्यवस्थित गर्न सकिने र यसलाई जल पर्यटन स्थलको रूपमा विकास गर्नको लागि एउटा मेलम्ची स्वप्न सरोवर भन्ने एउटा योजनाको हामीले सपना देखेका छौँ। यसको एकदम प्रारम्भिक चरणको काममा छ। गुफा डाँडा पर्यटन, धौले पर्यटन स्थल, भोटेचौरको चिया बगानदेखि लिएर विभिन्न पर्यटकीय सम्भावना भएका क्षेत्रहरू लगायत ऐतिहासिक हाम्रा पाटी र भन्ज्याङहरू छन्। यिनीहरूलाई पदमार्गको रूपमा विकसित गर्ने र विभिन्न रूपमा गन्तव्यको रूपमा विकसित गर्ने, सँगसँगै गाउँहरूमा संस्कृति सहितलाई जोडेर होमस्टेहरू सञ्चालन गर्ने, त्यसलाई प्रमोट गर्ने सन्दर्भमा पनि हामी लागेका छौँ।
कुनै पनि नगरको विकासमा सबैभन्दा पहिला त्यहाँका अधिकार प्राप्त जनप्रतिनिधिहरूको अहम भूमिका हुन्छ। उनीहरूको योजनामै नगरको विकास अडेको हुन्छ। उक्त विकास निर्माणका योजनाको लागि आवश्यक पर्ने वित्तीय कोष र उक्त कोषको सही परिचालनका साथै दक्ष जनशक्तिको अपरिहार्यता हुन्छ र यो कुराको सही व्यवस्थापन गर्ने काम पनि तिनै जनप्रतिनिधिहरूको हुने गर्दछ। कुल 13वटा वडा रहेको यो मेलम्ची नगरपालिकाभित्रका सबै वडामा समान ढङ्गबाट विकास निर्माणका कार्यहरू अगाडि बढाउँदै लगिएको छ। फरक फरक वडामा फरक फरक विचारका जनप्रतिनिधिहरू निर्वाचित भएर आएका भए तापनि विकास निर्माणको हकमा भने सबै वडाका जनप्रतिनिधिको धारणा समान रहने गरेको छ।
कृषिमा चाहिँ नि हाम्रो यो नगरपालिकामै 4-5वटा वडाहरूलाई कृषिको कार्यक्रममा जस्तो अब कतै धानको चाहिँ एउटा पकेट एरिया गर्ने, कतै मकै कोदोको पकेट एरिया गर्ने भन्ने हिसाबको चाहिँ नि विभिन्न वडालाई विभिन्न हिसाबले चाहिँ नि हामीले एउटा योजना बनाएका छौँ। त्यो अनुसार हाम्रो यो वडा नम्बर 6 मा चाहिँ नि अमिलो जातका फलफुलहरू सबै धेरै ठाउँमा चाहिँ अमिलो जातका फलफुलहरूलाई चाहिँ नि र यहाँ हामीले माटो परीक्षण गरेर सबै गरेर योबाट नै हामी चाहिँ नि यहाँका जनताहरू समृद्ध हुन सक्छन् र पहिल्यैदेखि यहाँ त्यस्तो चाहिँ नि खेती भइरहेको परम्परादेखि नै र त्यसमा अलिकति चाहिँ विकास गर्ने चाहिँ नि कार्यक्रम छ र त्यसमा यही वर्ष गत वर्ष नै हामीले लगभग चाहिँ नि 5000 जतिका अमिला जातिका चाहिँ फलफुलहरूलाई को चाहिँ बिरुवाहरू रोपेको छौँ। यो वर्ष हामीले र 200 रोपनीमा र अहिले हामीले यसलाई चाहिँ नि 200 रोपनीबाट 1000 रोपनी पुर्याउने र त्यसमा चाहिँ बिरुवाहरू गर्ने र पोहोर चाहिँ रोपेका बिरुवाहरूलाई चाहिँ नि सिँचाइको व्यवस्था मिलाउने खालको चाहिँ नि त्योद्वारा नै हाम्रो यहाँ बढी हुन्छ, समृद्ध हुन्छन्। र अर्को कुरो हाम्रो चाहिँ नि सामुदायिक वनहरू छन् र बिस्तार बिस्तार हामीले चाहिँ नि ती सामुदायिक वनहरूलाई पनि कसरी चाहिँ उत्पादनमा चाहिँ नि ल्याउन सकिन्छ भनेर चाहिँ नि हामीले सोचिरहेका छौँ।
मेलम्ची नगरपालिकालाई समृद्धि बनाउनको लागि हामी जनप्रतिनिधि भए पश्चात हाम्रो नगरपालिकामा विभिन्न विषयमा हामीले क्रमिक रूपमा कार्यहरू अगाडि बढाइरहेका छौँ। यसमा अब नगरपालिकालाई समृद्धिको तर्फ लम्काउनुपर्छ भन्ने विषयमा र नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण जनताहरूलाई समृद्धिको बाटोमा कसरी लम्काउन सकिन्छ र उहाँहरूको एउटा चाहिँ अब आगामी दिनहरू उज्जवल भविष्य कसरी अगाडिमा बढाउन सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। हाम्रो मुख्य विषय भनेको चाहिँ कृषि नै छ। अहिले जब हाम्रो यो चाहिँ नगरपालिकामा करिब करिब 95% नै होलान् सायद कृषकहरू। त्यसैले किसानहरूको हितको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एउटा समृद्धिको बाटोमा हामी विभिन्न योजनाहरू, कृषिका कार्यक्रमहरू चाहिँ बनाएर अगाडि बढिरहेका छौँ। सँगसँगै समृद्धिको बाटो भनेको यो कृषि मात्रै नभएर तपाईँको अब शिक्षाको क्षेत्र हो, होइन, त्यसपछि अब पूर्वाधारको क्षेत्र भयो। पूर्वाधार पनि अब तपाईँको सबै गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलसम्म सडक निर्माणहरू कार्यमा भइरहेका छन्। सिँचाइका कुलाहरू निर्माण भइरहेका छन्। त्यो सँगसँगै खानेपानी को पनि काम अगाडि बढिरहेको छ। र किसानहरूको लागि अब पशुपालक किसानहरू, तरकारी खेती किसान, तरकारी खेतीको लागि अब नयाँ नयाँ चाहिँ आय आर्जनका त कुखुरा पालनका भए, बाख्रा पालन भए, भैँसी पालन भए, यी आदि चाहिँ विषयमा हामी विशेष गरी चाहिँ यो समृद्धिको बाटोमा कसरी लम्कन सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याइराखेको छ।
नगरवासीको चाहना नै उनीहरूको आवश्यकता हो। त्यो आवश्यकतामा शिक्षा, स्वास्थ्य उपचारको सहजता, खानेपानीको पहुँच, बाटोघाटोको सुविधा, कृषि तथा पशुपालन र त्यसबाट आय आर्जनका लागि बजारको सहज पहुँच, स्थानीय स्तरमा रोजगारीको सुविधा, नगर क्षेत्रमा शान्ति र स्थिरताको वातावरण, विद्युत र सञ्चारको सुविधा, स्थानीयले आफूले गर्न चाहेको वा गरिरहेको व्यवसायमा सहयोग आदि पर्दछन्। र यसको लागि नै मेलम्ची नगरपालिकाका जनप्रतिनिधि अहोरात्र खटिरहनु भएको छ। नगरको विकासमा नगरवासीहरूको क्षमता र चेतनाको विकासको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले पनि मेलम्ची नगरपालिकाले नगरका जनताको चेतना र क्षमता अभिवृद्धिका लागि नगरपालिकाभित्रका प्रत्येक वडामा विभिन्न कार्यक्रमहरू जस्तै कृषिमा बिउ बिजनको वितरण तथा तालिम, कृषकहरूलाई कृषिमा सहुलियत कर्जाका लागि सहजीकरण, महिला सशक्तिकरण, सिप सिकाई अनि तालिम, वृद्ध वृद्धाका लागि राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता र अन्य सुविधाहरूको सहज वितरण र हेरचाह, बालबालिकाहरूको शिक्षामा निरन्तर अनुगमन र प्रोत्साहनमूलक कार्यक्रमहरू आदि तदारुकताका साथ सबै वडामा सञ्चालन गरिएको छ। मेलम्ची नगरपालिकामा नगरपालिकाभित्रका सबै वडाहरूले वडाको बजेट, नगरपालिकाको बजेट र प्रदेश तथा सङ्घीय सरकारको बजेटलाई न्यायोचित र मितव्ययी तवरले स्थानीयवासीको चाहना बमोजिम विकासका कामहरू गरिरहेको देख्न सकिन्छ।
किसानले दैनिक उत्पादित चिजहरूलाई बजारसम्म व्यवस्थापन गर्नको निम्ति त्यसको जिम्मा हामीले लिनेछौँ। एउटा पोइन्ट त्यो चाहिँ जुन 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 किसानले उत्पादन गरेका चिजहरू हुन्छन् त्यो चिजलाई चाहिँ हामीले बजारसम्म व्यवस्थापन गर्ने एउटा चिज हुन्छ नि। अर्को चिज पर्यटक हिसाबले पनि, आन्तरिक पर्यटक हिसाबले पनि एकदम रमणीय स्थल हाम्रो धौली पर्यटक क्षेत्र छ। धौलीलाई अलिक विशेष प्राथमिकता साथ हामी प्लानिङ गरिरहेका छौँ। गत वर्ष बाटो पुर्यायौँ, पर्यटक क्षेत्रमा त्यहाँ बत्ती पुर्याउने र त्यहाँ खानेपानी पुर्याउने र एउटा स्पोर्ट पिकनिक स्पोर्टको रूपमा विकास गरेर जाने एउटा चाहिँ हामीले प्लानिङ बनाएको छौँ। त्यो प्लानिङमा सम्भवतः हामी हाम्रै कार्यकालमा पुरा गर्छौँ भने समृद्धिको बाटोमा जाने कुराहरूमा जनतालाई दैनिक जीवन अहिलेको अलि बढी खर्चिलो छ, त्यो खर्चलाई सामना गर्नको निमित्त आय आर्जनमा किसानलाई जोड्ने कुरामा हामी बढी केन्द्रित छौँ र त्यसमा पनि जोड्ने हाम्रा प्रोग्रामहरू अगाडि बढ्छौँ। जस्तै फलफुल खेतीका कुराहरू भयो, पकेट एरियामा तपाईँको चाहिँ फलफुल खेती गर्ने कुरा, पकेट एरिया तरकारी खेती गर्ने कुरा होइन, पकेट एरियामा चाहिँ तपाईँको उत्पादनसित प्रत्येक किसानलाई जोडिने कुरा, त्यसमा चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनेछ।
दीर्घकालीन रूपमा यस वडालाई समृद्ध गराउनका लागि दीर्घकालीन योजनाको रूपमा नगर रिङ रोडको पनि हामीले प्रस्ताव गरेका थियौँ। त्यो क्रमशः नगर रिङ रोडको ट्र्याकसम्म जोडिसकेको अवस्था छ। अब त्यसलाई स्तरोन्नति गर्ने काम हुँदैछ र नगरकै गौरवको रूपमा हुने गरी हामीले मेलम्ची सिटी पार्कलाई स्तर उन्नति गर्ने, त्यसलाई अझ राम्रो बनाउनका लागि हामीले वडाबाट प्रस्ताव गऱ्यौँ। नगरपालिकाले त्यसको पनि स्तर उन्नति गरिरहेको छ। दीर्घकालीन रूपमा त्यो एउटा वडाको पनि राम्रै ठाउँको रूपमा त्यो विकास हुन्छ। र अर्को इन्द्रावती सरोवरको हामीले परिकल्पना गरेर नगरमा प्रस्ताव गरेका थियौँ। हाम्रो नगर एकीकृत नगर विकास गुरु योजनामा समेटेर ती कुराहरूको पनि डिपिआर हुने लाइनमा त्यो गइरहेको छ।
मेलम्ची नगरपालिकाको विकासका लागि प्रत्येक वडालाई भिन्दा भिन्दै कृषि पकेट क्षेत्र निर्धारण गरी योजनाहरू निर्माण गरिएको छ, जसमा मकै, धान, गहुँ, कागती, किवी, पशुपालन, नगदे तरकारी बारी लगायत पकेट क्षेत्रहरू छुट्याएर काम अगाडि बढाइएको छ। यी पकेट कृषि क्षेत्रहरूमा कृषि विज्ञको सहयोगमा माटोको पहिचान गरी स्थानीय कृषकहरूलाई विभिन्न प्रोत्साहन तथा सहयोग दिने गरिएको छ।
किसानले फोन गर्ने बित्तिकै मेरोमा यो समस्या पर्यो भनेपछि सक्नुहुन्छ भने मोबाइलबाट मेसेज छोडिदिनुहोस् के भएको छ अथवा फोटोसहित पठाइदिनुहोस्। सक्नुहुन्न भने हामी स्थलगत रूपमा त्यहीँ आउँछौँ र त्यहाँ खेतबारीमै निरीक्षण गर्छौँ र खेतबारीमा के समस्या छ, रोग किरा लागेको छ भने हामीले चाहिँ विषादी यहीँ कार्यालयबाट 75% अनुदानमा किसानको 2500 रुपियाँ हाम्रो छ भने 75 रुपियाँ हाम्रो नगरपालिकाले तिर्छ, 25 रुपियाँ चाहिँ किसानले तिर्ने गरेर चाहिँ हामी त्यो सेवा दिँदैछौँ।
परम्परागत रूपमा कृषि प्रणालीलाई सुधार गरी आधुनिक कृषि प्रणाली मार्फत कृषि र कृषिजन्य व्यवसाय गर्ने कृषकहरूलाई नगरपालिकाले अनुदान तथा कृषि बिउ बिजन सहयोग गर्ने गरेको छ, जसका लागि समयमा नै बिउ बिजन उपलब्ध गराइदिने, कृषि यान्त्रिक औजारहरू सहयोग गर्ने, कृषि सम्बन्धी तालिम दिने, नियमित अनुगमन गर्ने र आवश्यकता अनुरूप परामर्श दिने गरिएको छ। मेलम्ची नगरपालिकाको वडा नम्बर 1 र 3 लाई विशेष रूपमा किवी पकेट क्षेत्र घोषणा गरी व्यापक रूपमा किवी खेती गरिएको छ। यस क्षेत्रमा उत्पादित किवी काठमाडौँ लगेर बेचबिखन गरी किसानहरूले मनज्ञ आम्दानी गरेका छन् र यसले नगरपालिकाको आय स्रोतमा समेत टेवा दिएको छ।
खाँदाखेरि एकदम स्वादिलो, यो सबै रोगीहरूले पनि खान हुने र यो विशेष गरी सुत्केरीको लागि बढी विदेशहरूमा बढी प्रयोग गरिएको यो सुन्नमा अथवा लेखहरूमा आइरहेको पाइन्छ। र यसको स्वाद चाहिँ नि विभिन्न भेराइटी हुन्छ। फेरि यसको स्वाद केराको स्वादमा नि खान सकिन्छ, लिचीको स्वादमा, आँपको स्वादमा, त्यसै गरी स्याउको स्वादमा लगायत विभिन्न फलफुलको स्वादमा पनि यसलाई खान सकिन्छ। किनभने यो आफै पाक्दैन, यसलाई हामीले पकाउने हो। यसलाई जब टिप्छौँ, टिपेर भण्डारण गर्छौँ, भण्डारण गरिसकेपछि अब अरू फलफुलको स्वादमा खाने हो भनेदेखि अरू कुनै राम्रो पाकेको आँप, स्याउ, लिची को बिचमा यसलाई राखिदियो भने त्यसैको स्वादमा यसलाई लिन सक्छौँ। र यसको आफ्नै स्वाद चाहिँ हामीले जुन यो गाउँघरको ऐँसेलुको स्वादमा यो खान सक्छौँ। र यसलाई पकाउनको लागि एक दानाबाट अर्को दाना नछुवाइकन राख्यो भनेदेखि यो हेवाड चाहिँ 3 महिनासम्म स्टोरेज हाम्रो यहीँ पनि हुन सक्दो रहेछ।
मेलम्ची नगरपालिका क्षेत्रमा नगदे तरकारी बाली राम्रो हुने गर्दछ। यहाँ उत्पादित अर्गानिक गोलभेडा, काउली तथा बन्दाले काठमाडौँको बजारमा ख्याति कमाएको छ। यसैगरी नगरपालिकाभित्र पशुपालन गर्ने किसानहरूको हितका लागि विभिन्न सहयोगका योजनाहरू अघि सारिएको छ। पशुपालन गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले पशु बिमा, पशु सुत्केरी भत्ता, सहुलियत कर्जा लिन सहजीकरण लगायत विभिन्न कार्यक्रम ल्याएर त्यसको कार्यान्वयन समेत भइरहेको छ। नगरको यस्ता कार्यक्रमहरूले पशुपालनको क्षेत्र व्यापक बन्दै जानुका साथै अहिले नगरपालिका दुग्ध उत्पादन र मासुमा आत्मनिर्भर बनिसकेको छ। मेलम्ची नगरपालिकाले यी सबै कार्यक्रमहरू ल्याएकै कारण हालका दिनमा नगरका बेरोजगार युवाहरू आर्थिक उपार्जनका लागि विदेश जानुपर्ने बाध्यताबाट मुक्त हुँदै स्थानीय स्तरमै विभिन्न कृषि तथा अन्य उद्यम गर्न थालेको देख्न सकिन्छ।
हामीले त भन्ठान्थ्यौँ कि बाक्लो लाए धेर फल्छ, ओए सबै बिरुवा यहीँ रोपिसक्न पाए हुन्थ्यो जस्तो लोभ लाग्थ्यो। अहिले चाहिँ मैले यो आइपिएमले सिकाउनु भयो, तालिम लिँदा पनि के के भन्नुभयो भने यसमा त हाले होइन, तर पनि हाल्न ऊ भैँसीको गाईको पिसाब एकदम राम्रो रहेछ। अनि गोल हामी अर्थ भन्न आउँदैन मलाई, गोल आफूले निभाएर राखेको गोलमा एकदम देखाउनु भयो अस्ति। अनि ओहो यस्तो गर्न पाए हुँदो रहेछ भने यसमा अहिले मेरो धेर त भन्दिनँ, मलाई 45-50 हजार चाहिँ आउँछ भन्ने छ एक उमा। 46 सालदेखि लगाएको मैले काउली अलिअलि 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 म डोकामा बोकेर हिँड्छु, आफैले बेच्छु, म व्यक्तिलाई नै खुवाउँछु।
फलोअप गरिदिनु पर्यो राज्यले, त्यसको मार्केटिङ गरिदिनु पर्यो, त्यसको एउटा व्यवस्थापन मिलाउनु पर्यो। त्यति भइदियो भने किसानहरू यो राज्यबाट पलायन भएर अन्तर्राष्ट्रमा गएर घाममा तपोभूमिमा गएर घाम तापेर सुकेर कसले मारिदिएला कि ओहो कतै प्याकिङ भएर आइएला कि भन्ने डर मान्नुपर्ने अवस्था छैन।
शिक्षा नै नागरिकको जीवन जिउने आधार हो भन्ने मान्यता बमोजिम मेलम्ची नगरपालिकाले आफ्नो नगरभित्र रहेका सबै बालबालिकाहरूको शिक्षामा सहज पहुँचका लागि बृहत योजना नै ल्याएर काम गरिरहेको छ। जस्तै विद्यालयहरूमा छात्रावासको व्यवस्था, कम्प्युटर शिक्षा, सुविधा सम्पन्न साइन्स ल्याब आदिको विकासका साथै पूर्ववत 70वटा सामुदायिक विद्यालयलाई समायोजन गरी आधुनिक शिक्षामा रूपान्तरण गर्दै हाल 64वटा सर्वसुविधायुक्त सामुदायिक विद्यालयहरू सञ्चालनमा रहेका छन्।
सामुदायिक विद्यालयहरूले पनि अभिभावकको माग र विद्यार्थीको रुचि इच्छा आकाङ्क्षालाई मध्यनजर गर्दै अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्न पनि सुरु गरेका छन्। र हाम्रो जाल्पादेवी माध्यमिक विद्यालयमा सिटिबिटीको कार्यक्रम कृषिसँग सम्बन्धित कार्यक्रम पनि सञ्चालनमा रहेको छ। र हामीले फेरि स्थानीय माग, स्थानीय समुदायको माग, आवश्यकता र विद्यार्थीको रुचि आकाङ्क्षालाई मध्यनजर गर्दै स्थानीय पाठ्यक्रम निर्माणको कुरालाई पनि अगाडि बढाउँदैछौँ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा हाम्रो प्रारम्भिक छलफल सुरु भइसकेको छ र हामी यसलाई चाहिँ सकेसम्म आउँदो शैक्षिक सत्रदेखि केही कक्षामा स्थानीय पाठ्यक्रम सुरुवात गर्ने ढङ्गले काम अगाडि बढाउँदैछौँ। समग्र रूपमा कुरा गर्दाखेरि हामीले एउटा बामे सर्दैछौँ भन्नुपर्छ। शिक्षाको हिसाबले हामी बामे सर्दैछौँ। अब बिस्तारै हामी हिँड्न दौड्न सुरु गर्नुपर्नेछ र केन्द्रीय सरकारबाट पनि यसतर्फ ध्यान पुग्न जरुरी छ। विद्यालयमा दरबन्दी व्यवस्थापन नभएका विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा नगरपालिकाले नै शिक्षक व्यवस्थापन गर्न सक्ने हो कि, यसतर्फ चाहिँ अलिकति केन्द्रीय सरकारबाट पनि ध्यान पुग्यो भने अवश्य पनि मेलम्ची नगरपालिकाको शैक्षिक गुणस्तरलाई माथि उठाउन सकिन्छ जस्तो लाग्छ।
यस नगरपालिकाभित्र बसोबास गर्ने जो कोहीका बालबालिका हुन् उनीहरूको शिक्षाका लागि नियमित घर दैलो कार्यक्रम, स्कुल क्याम्पसहरूको नियमित अनुगमन, शिक्षकको दरबन्दी मिलान आदिको काम निरन्तर गरिरहेको देख्न सकिन्छ। यस्तै नगरवासीको शैक्षिक विकासमा सहयोग पुर्याउन बेला बेलामा नगरका बुद्धिजीवीहरूसँग सहयोग, परामर्श आदान प्रदानको कार्यक्रम गरिँदै आएको छ। विपन्न वर्गका बालबालिकालाई विद्यालय अनिवार्य पठाउने वातावरण मिलाउन दिवा खाजा लगायत आर्थिक प्याकेजको कार्यक्रम सञ्चालनमा ल्याइएको छ।
स्थानीय सरकारको तर्फबाट मेलम्ची नगरपालिकाले भौतिक रूपमा सहयोग साथसाथै शैक्षिक क्रियाकलापको निम्ति नै निकै महत्त्वपूर्ण सहयोग गरिरहेको छ। जस्तो विद्यालयमा यो छात्रावासको निम्ति टाढाबाट आउने विद्यार्थीहरू लगभग 50-60 जनाभन्दा बढी चाहिँ अहिले पनि कोठा लिएर बसिरहेको अवस्था छ। उनीहरूलाई चाहिँ छात्रावासमै बस्न सपोर्ट होस्, सजिलो होस् भन्ने हिसाबले छात्रावास भवन निर्माण भइरहेको छ। त्यसै गरी अर्को कुरा चाहिँ विद्यालयको यो बाहिरी वातावरणलाई सुधार गर्नको निम्ति जस्तो बस राख्नको निम्ति ग्यारेज निर्माण गर्ने कुरा, त्यसै गरी यो विद्यार्थीहरूलाई खाजा खानको निम्ति ठाउँहरू व्यवस्थापन गर्ने कुरा, कक्षा कोठा व्यवस्थापनका कुराहरू, यसको लागि पनि नगरपालिकाले आर्थिक सहयोग गरिरहेको छ। त्यसै गरी यो शैक्षिक सुधारको निम्ति यस वर्ष पनि गत वर्ष हाम्रो विद्यालय नगरपालिकाको एसईई परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयको रूपमा रह्यो र 2 लाख रुपियाँ विद्यालयले आर्थिक जुन पुरस्कार पनि प्राप्त गरेको थियो। सँगसँगै जस्तो लाइब्रेरी बनाउनको निम्ति, त्यसै गरी साइन्स ल्याब बनाउनको निम्ति पनि नगरपालिकाबाट आर्थिक सहयोगहरू प्राप्त भएको छ। यसरी स्थानीय निकायले हाम्रो शैक्षिक क्रियाकलाप र भौतिक पूर्वाधार विकासको निम्ति सहयोगहरू गरिरहेको छ।
स्वस्थ जीवन सुखी समाज, सुखी समाज उन्नतिको आधार भन्ने उक्तिमा रहेर यस मेलम्ची नगरपालिकाले नगरभित्रका प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गरी जनताको स्वास्थ्य स्थितिलाई सबल राख्ने उद्देश्यले विभिन्न कार्यक्रम र योजना ल्याएर कार्यान्वयनमा समेत ल्याएको छ।
हाम्रा बर्थिङ सेन्टरहरू सबैमा हामीले दक्ष प्रसुतिकर्मी, skill birth attendants, SBA trained चाहिँ प्रसुतिकर्मीहरू भर्ना गरेका छौँ भने प्रत्येक संस्थामा दक्ष स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले स्वास्थ्य सेवाको लागि त्यति समस्या देखिँदैन।
यस कार्यक्रमले कुनै पनि नागरिकले आफ्नो स्वास्थ्य उपचारको लागि सुविधा पाउनबाट वञ्चित हुने छैनन्। त्यसका लागि आवश्यक जनशक्ति, स्रोत र साधन अनि विज्ञ स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्थापन गर्ने काम भएको छ। साथै जनताको सुविधाका लागि नगरपालिका क्षेत्रभित्र हालै 5वटा बर्थिङ सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइएको छ, जसका कारण प्रसुति अवस्थाका महिलाहरूका लागि सहज भएको छ।
प्रत्येक वडामा हिजो चाहिँ स्वास्थ्य चौकी हाम्रो मेलम्ची नगरपालिकामा 13वटा वडा छन्, 11वटा वडामा स्वास्थ्य चौकी थिए र अहिले 13वटा वडामा हामीले स्वास्थ्य चौकी स्थापना गरिसकेका छौँ। र त्यो सँगसँगै हामीले बिल्डिङ स्वास्थ्य चौकीका भवन बनाउने कामहरू पनि अगाडि बढाइरहेका छौँ। त्यसपछि अब स्वास्थ्य चौकी भवन र त्यसपछि चाहिँ नि अब खास गरी यो भनौँ न महिलाहरूलाई सुत्केरी हुने पनि मेलम्ची नगरपालिकाको 5 ठाउँमा हामीले बर्थिङ सेन्टरको रूपमा स्थापना गरेका छौँ। त्यसपछि हामीले उनीहरूलाई बर्थिङ सेन्टरमा सबै महिलाहरूलाई बर्थिङ सेन्टरमा ल्याएर सुत्केरी गराउने, त्यसको निम्ति प्रोत्साहित गर्दै हामीले स्वास्थ्यका निम्ति चाहिँ जो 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 चाहिँ सुत्केरी महिलाहरू हुनुहुन्छ उहाँहरूको निम्ति सरकारले एउटा चाहिँ नि पोषणको निम्ति भनेर सरकारले जुन पैसा दिन्छ त्यसमा हामीले पनि दिने गरेका छौँ। कम्तीमा 3 महिनासम्मको निम्ति भनेर 3000 रुपियाँ हामीले उहाँहरूलाई पोषणकै निम्ति भनेर अनुदान पनि हामीले दिने गरेका छौँ। त्यसपछि हामीले अहिले कोरोना जुन आइसकेपछि कोरोनाको निम्ति हामीले हरेक वडामा लाई पनि दैनन्दिन सम्पर्क हुने गरी अब हामीले त्यस खालको व्यवस्था गरेका छौँ। र त्यसपछि यो दसैँमा त हामीले कम्तीमा पनि अब के हुन्छ के हुन्छ भनेर प्रत्येक वडामा यो चाहिँ क्वारेन्टाइन बनाउने कामहरू पनि गऱ्यौँ। अब तर त्यो अहिले दसैँपछि आइपुग्दाखेरि त्यो चाहिँ नि अलिकति के भयो भन्दाखेरि अब अलिकति प्रभावकारी बन्न सकेन। तर हामीले जुन ढङ्गले मेलम्ची नगरपालिकामा क्वारेन्टाइन बनाएका छौँ, आइसोलेसन बनाएका छौँ र त्यो चाहिँ मलाई लाग्छ नेपालमै गाउँपालिका वा नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइन आइसोलेसनमध्ये सबभन्दा राम्रो ढङ्गले हामीले चलाएका छौँ भन्ने हामीले त्यस खालको अनुभूति हुने गरी हामीले गरेका छौँ। र जति मान्छेहरू यो क्वारेन्टाइन आइसोलेसनमा बसेर गएका छन् उनीहरूले निकै राम्रो छ र सबै मान्छेहरू यहाँ बसेर निको भएर पनि गएका छन्। झन्डै अहिलेसम्म क्वारेन्टाइनमा बस्ने र अब आइसोलेसनमा बस्नेको सङ्ख्या 500 भन्दा ज्यादा छ र ती सबै मान्छेहरूले नै राम्रो प्रशंसा गरेका छन् र कोही पनि मान्छेहरू चाहिँ नि त्यहाँ बसेर सबै मान्छेहरू चाहिँ निको भएर नै फर्केका छन्। इभन हामीले मेलम्ची नगर त्यो आइसोलेसन वा क्वारेन्टाइनमा हामीले मेलम्ची नगरपालिका मात्रै होइन कि हेलम्बुका मान्छेहरू पनि राखेका छौँ, त्यसपछि पाँच पोखरीका मान्छे पनि राखेका छौँ, अनि इन्द्रावतीका मान्छेहरू पनि राखेका छौँ। यो ढङ्गले अब स्वास्थ्य स्थितिलाई हामीले अगाडि बढाउने काम गरेका छौँ। त्यसैले हामीले सुरुमा मेलम्ची नगरपालिकाको प्रत्येक वडामा कम्तीमा पनि कस्ता किसिमका रोगहरू लागेका छन्, के के छन्, रोगका हिसाबले चाहिँ नै कहाँ बढी चाहिँ धेरै किसिमका बिरामी भएका मान्छेहरू छन् भन्ने हिसाबले पनि हामीले एउटा सर्वे गरेर सहरी स्वास्थ्य क्लिनिक भनेर पनि हामीले चलाएका छौँ। अब त्यसैले हामीले एउटा 9 नम्बर वडामा एउटा सहरी स्वास्थ्य क्लिनिक छ, त्यसपछि यही 11 नम्बरमा एउटा सहरी स्वास्थ्य क्लिनिक छ, त्यसपछि यो पटक हामी सहरी स्वास्थ्य क्लिनिकको रूपमा अर्को 12 नम्बरको गिरामचौरमा पनि हामी बिल्डिङसहित हामी त्यहाँ क्लिनिक एउटा चाहिँ सहरी स्वास्थ्य क्लिनिक भनेर हामी त्यहाँ बिल्डिङसहित चलाउँदैछौँ। यसरी हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा हाम्रो लगानी पनि ठुलो छ र त्यसैले हामीलाई लाग्छ जनताले पनि त्यस खालका सुविधाहरू प्राप्त गर्दै जानुभएको छ। तर यो नै पर्याप्त हो भन्ने हामीलाई लागेको छैन। अब त्यसैले अलिकति यो चाहिँ भनौँ न 1 नम्बर, 2 नम्बर, 3, 1 देखि 5 नम्बरसम्मका वडाहरू अलिकति पछाडि पऱ्यौँ भन्ने भएको हुनाले हामीले एउटा PSC primary health centre भनेर काउले दोभानमा प्राइमरी हेल्थ सेन्टरको बिल्डिङ यसपटक हामी बनाउँदैछौँ। त्यसो त्यो बिल्डिङ बनिसकेपछि हामी त्यहाँ चाहिँ एकजना डाक्टरसहित त्यहाँ चाहिँ नि त्यो 5वटा वडाका जनताहरूलाई स्वास्थ्य सेवा दिनको निम्ति हामी त्यो कुरा त्यहाँ गर्दैछौँ। त्यसैले स्वास्थ्य सेवामा पनि हामीले राम्रै ढङ्गले कामहरूलाई अगाडि बढाइरहेका छौँ।
वर्तमान परिस्थितिमा कोभिड-19 को संक्रमणमा पनि यस मेलम्ची नगरपालिकाले विभिन्न योजना तर्जुमा गरी त्यसलाई कार्यान्वयनमा ल्याएको देख्न सकिन्छ। मेलम्ची प्रवेश नाकाहरूमा कोभिड रोकथामका लागि स्वास्थ्य मन्त्रालयको परिपत्र अनुरूप हेल्थ डेस्क राखेर नगरपालिकाभित्र कोभिडको संक्रमण फैलन नदिन कोरोना रोकथाम तथा नियन्त्रणका उपायहरू अवलम्बन गरिएको छ। संक्रमितहरूलाई सुरक्षित क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको छ। नगरपालिकाभित्र आउने र जाने नागरिकको निगरानी र रेकर्ड राख्ने गरिएको छ। यसरी जनताको स्वास्थ्यलाई मध्यनजर गरी नगर क्षेत्रभित्र पनि विभिन्न सुरक्षाका उपायहरू अवलम्बन गर्दै जनतालाई संक्रमणबाट बच्ने उपायका बारेमा जनचेतना जागृत गर्ने काम नियमित रूपमा भइरहेको छ। साथै जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै खाद्य वस्तुहरूको गुणस्तरता पहिचान गर्दै बजार अनुगमनको कामलाई पनि निरन्तरता दिइएको छ। मेलम्ची नगरपालिकाको प्रमुख आय स्रोत नगर क्षेत्रभित्र उत्पादन हुने कृषिजन्य वस्तु नै भए तापनि जनताको आय आर्जनमा वृद्धि गर्न नगरपालिकाले अन्य उद्योगको काममा पनि नगरवासीहरूलाई आकर्षित गर्ने योजना बनाएको छ। मेलम्ची नगरपालिकालाई विकसित र समृद्ध नगरपालिकाको रूपमा विकास गर्न आवश्यक पर्ने सम्पूर्ण योजनाहरू यस नगरपालिकाका नगर प्रमुख र अन्य जनप्रतिनिधिहरूको साझा एजेन्डा बनेको छ, जस अनुरूपका कामहरू पनि हुँदै गरेका छन्। कतिपय विकासका कामहरू विश्वमै महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसले यस नगरपालिकामा पनि प्रभाव पारेका कारण भौतिक विकासका कामहरू रोकिएका छन्। सामाजिक विकासका कामहरूमा पनि असर परेको छ। तथापि कोरोना संक्रमणको बावजुद पनि नगरपालिकाको आफ्नै स्रोत र सामर्थ्यले भ्याएसम्मका कामहरू गरिँदै आएको छ। हालसम्म मेलम्ची बजार क्षेत्रको व्यवस्थित व्यवस्थापन, नियमित सरसफाई, नदी खोलाको संरक्षण, कुलो, पैनी, नहर आदिको निर्माण तथा संरक्षण, मर्मत सम्भार, नगरका सबै ओडा र ती ओडाका बस्तीहरूमा मोटर बाटो पुर्याउने काम, प्रत्येक घरमा खानेपानी, बिजुली बत्ती आदि निर्माणको काम भने सम्पन्न हुने चरणमा पुगेको छ। साथै स्वच्छ नगर निर्माणका लागि नगरपालिकाले मेलम्ची सिटी पार्क निर्माण, नगरमा उत्पादित फोहोर सङ्कलन गरी फोहोरलाई मोहर बनाउने काममा जुटिसकेको छ। त्यसैगरी नगरभित्रका उपभोक्ताहरू नठगिउन् भन्नका लागि नगरपालिकाले नगर क्षेत्रभित्रका विभिन्न खाद्य व्यवसायहरूमा मूल्यसूची सहितको फ्लेक्स राख्ने कार्य गरेको छ भने मिति गुज्रेका उपभोग्य वस्तुहरूको बेचबिखन गर्न नदिन बजार अनुगमनलाई नियमित गरेको छ। आगामी दिनमा यो मेलम्ची नगरपालिकालाई सम्पन्न र सुविधायुक्त नगरपालिकाको रूपमा विकसित गर्न विपद व्यवस्थापनको तयारी, बाटोघाटोको विस्तार र व्यवस्थित गर्ने, मठ मन्दिर, चैत्य गुम्बाको संरक्षण सम्वर्धन गरी पर्यटन प्रवर्धन गर्ने, होटल लज होमस्टेको विस्तार, नगरवासीको आय आर्जन वृद्धिका लागि विभिन्न योजना यस नगरपालिकाले ल्याइसकेको छ। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूबाट विदेशिने युवाहरूमा कमी आउनुका साथै मेलम्ची नगरपालिका समृद्ध नगरपालिकाको रूपमा रूपान्तरण हुने निश्चित छ।